आमा त आमै हो नि होइन, जे गरे पनि। देशको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री नभएको आधार।
अहिले बालेन सरकारको कडा आलोचकमा सुसिला आमा पनि।
राष्ट्रपति नहुने भएपछि मुरमुराउन थाले।
होइन, सुसिला आमाले आफ्नो छवि इज्जतलाई राख्ने हो भने चुप लाएर बसेकै राम्रो हुन्थ्यो कि।
सबैलाई चाहिएको रहेछ कुर्सी। सुसिला कार्की राष्ट्रपति नहुने भएपछि सुसिला कार्की पनि बौलाउन थालिन् अहिले।
हुन त मान्छेले विचारहरू व्यक्त गर्न पाउँछ, अभिव्यक्त गर्न पाउँछ। जब जेनजीहरूले आफ्ना माग, आफ्ना अधिकारको विषयमा बोलिदिनुहोस् न आमै भन्दाखेरि प्रधानमन्त्रीमा हुँदा पनि छिरिक्क एक शब्द नबोल्ने।
यी आबै पनि आमा आमा भन्दा भन्दै पुतना नै निस्किन् क्या होइन। अब त मलाई आमा नभन, अब बालेनको श्रीमतीलाई आमा भन भन्दै अब हिँडिराखेकी रहेछिन् होइन। मैले फेरि यो भिडियोमा मात्रै इङ्कित गरेर कुरा गर्न खोजेको होइन। आबैले अब भर्खरै अब लेटेस्ट हुन्छ नि, अब मैले इन्टरभ्यू पनि हेरेँ होइन। हेर्दाखेरिमा आबै चाहिँ अब किन यसरी अहिले भड्किराखेकी छिन्, किन यसरी रिसाउँदै हिँडिराखेकी छिन् भन्ने कुरो मैले प्रष्ट रूपमा थाहा पाएको छु क्या। एक त यिनले प्रधानमन्त्री पद छाड्दै गर्दाखेरिमा आफ्ना मान्छेहरूलाई चाहिँ राजनीतिक नियुक्ति गरेर छाडेकी थिइन्। बालेन शाह प्रधानमन्त्री भइसके पछाडि सबैलाई फिर्ता बोलाए, सबैलाई हटाइदिए होइन। एउटा रिस त यो भयो भनेदेखि मुख्य कारण भनेको चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ नि, राष्ट्रपति पद चाहिँ अब आफूले नपाउने भए भनिसके पछाडि आबैको त होस हवास नै छैन क्या होइन। अब राष्ट्रपति पद अब किन नपाउने भयो भन्दाखेरिमा रामचन्द्र पौडेलले त अब राम्रो देशकै लागि काम गरिराखेका छन्, अब तिनलाई किन निकाल्ने हो र? यिनलाई आश थियो महाअभियोगको अब प्रस्ताव अगाडि सारेर तिनलाई निकाल्छन् होइन। अब त्यस्तो नहुने भइसके पछाडि अब यो रवि बालेनको पनि किन मैले गुणगान गाइराख्नु पर्यो र भनेको क्या होइन। प्रधानमन्त्री पड्काइहालेँ, अब जे होस् मलाई अब आमा आमा भनेर अब मलाई प्रधानमन्त्री बनाइहालेँ, म बनिहालेँ, अब म राष्ट्रपति बन्न अब नपाउने भएँ, अब यिनीहरूलाई काम छैन, यिनीहरूलाई सपोर्ट गरेर म पहिल्यै एमालेको मान्छे हो, बरु एमालेतिरै जानु पर्यो भनेर हुन्छ नि। अब यो के अरे सपना प्रधान मल्ललाई चाहिँ प्रधान न्यायाधीश नबनाएर बालेन शाहले अब यो नराम्रो गरे, यिनीहरूले चाहिँ अब आफ्नै अब त्यो एकलौटी अब बनाउन खोज्दैछन् भनेर अब बोलिराख्नु भएको रहेछ होइन। मैले केही पनि भन्न चाहिनँ, उहाँ प्रधान न्यायाधीश भएको मान्छे, उहाँलाई संविधानमा के छ भन्ने कुरो नै राम्रोसँग थाहा नभएको हो कि के हो। उहाँ प्रधान न्यायाधीश बन्दा त संविधान बनिसकेको थियो नि होइन र? अनि के हो खासमा भनेको कि होइन, संविधानमा त भकाइदा लेखेको छ, जुनसुकै वरीयताको भए पनि उसको कामको आधारमा चाहिँ अब त्यसरी प्रधान न्यायाधीश बनाउन मिल्छ भनिसके पछाडि अनि आबैको यो रोदन चाहिँ किन हो? आबै भनिदिनुहोस् त, तपाईँले अब राम्रो गर्नुभयो, त्यस्तो कठिन घडीमा राष्ट्रलाई अब उद्धार चाहिँ गर्नुभएको हो चुनाव गराएर, तर पनि हुन्छ नि तपाईँ पनि पदको चाहिँ लास्टै भोगी हो। मलाई पहिल्यै थाहा थियो क्या, मैले पहिल्यै पनि भनेको हो। अब बालेन शाहले ल है आमा भनिसके पछाडि लौ त नि मैले नि आमा स्वीकार गरेँ भनेर मैले चाहिँ स्वीकार गरेँ हो क्या। मोदीजी आपका हम बहुत बडा फ्यान है भनिसके पछाडि केही न केही चाहिँ छ है भित्र रहस्य भनेको थिएँ। यता त अब हुन्छ नि केपी ओलीलाई मात्रै खेदो खनिराखेको छ, केपी ओलीको मात्रै विरोध गरिराखेको छ भन्दै अब गुफाबाट निस्किनु भएको रहेछ आमा। अब काम चाहिँ नदेख्नु भएको हो कि खासमा के हो मलाई थाहा भएन। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्।
अहिले आएर केपी ओलीलाई काँध हालेको छ अनि चाहिँ बालेनले प्रधान न्यायाधीश नियुक्त गर्दा त्यसको आलोचना गरेको छ।
अरे कसले आमा भनेको, किन आमा भनेको? तिमीहरूको आमा फेरिसक्यो, बालेनको श्रीमतीलाई गएर आमा भन् भन्ने यो सुसिला कार्की भनाउँदा एउटा के भन्छ जन्तु, हाँसको पोथी, आफू बसेर उठ्नु नसक्ने, हिँड्नु पनि पुरै त्यो हाँसको पोथी हुन्छ नि, यति 3 वर्ष छिपेको हाँसको पोथी ढलक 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 गरेर हिँड्नेले पुरा आक्रोश पोखिरहेको छ। बालेनको श्रीमतीलाई गएर आमा भन्, तिमीहरूको आमा त्यो हो भनेर चाहिँ भनिरहेको छ। बालेनको श्रीमतीलाई हामीले किन आमा भन्नुपर्ने? हिजो अस्तिको भर्खरको मान्छेलाई आमा कसले भन्छ? म्याम भन्छौँ, म्याडम भन्छौँ, बहिनी भनौँ ल, भाउजू भनौँ ल, के भनौँ ल, त्यो फाल्टै कुरा हो त्यो। अनि आफूले भनेको मान्छे यो पनि दलबाटै आएको होला जस्तो लाग्यो क्या। प्रधान न्यायाधीश सिफारिसमा चाहिँ बालेनसँग चाहिँ असन्तुष्टि जनाएको रहेछ क्या। सपना प्रधान मल्ल हुनुपर्थ्यो, सिफारिस गर्नुपर्थ्यो, किन यो बनाएको, कानुन किन मिचेको? अनि आफू प्रधानमन्त्री हुँदा चाहिँ कानुन मिचेन? बुढी माउ हो, ब्याउन अब सक्दैन अब होइन, थारो हो, के भन्नु अब? अब त गाली दिनु मन लाग्यो क्या। पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई गाली किन दिएको भन्नुहुन्छ होला कि। हेर्नु नि कस्तो खालको व्यवहार गरेको छ पत्रकारसँग। कसलाई आमा भनेको? तिमीहरूको आमा म होइन, बालेनको श्रीमतीलाई आमा भन् अरे। कस्तो रुखो बोले, किन रिसाएको क्या? के पुगेन? सरकारले सेवा सुविधा दिएको होला होइन, बस्ने आवास दिएको होला, दुई साग मिठो खाऊ होइन, बुढासँग आनन्दले पुरानो कुरा गफ गर बस, दबाईहरू खाऊ, पुरा हिँड्नु सकेको छैन, बसेपछि उठ्नु सक्दैन, उठेपछि बस्नु सक्दैन, चारजनाले समातेर बसाउनु पर्छ। किन न्यु खोजिरहेको बुढी माउ? काम पाउँदैन?
तिमीले भनेको मान्छे चाहिँ सिफारिस हुनु पर्थ्यो। महिला पुरुष भन्ने होइन, यहाँनिर महिला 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 हुनु पर्थ्यो, पुरुष हुनु खै पहिले आफू पनि भएको हो महिला, प्रधानमन्त्री पनि भयो त, राष्ट्रपति पनि भयो, सबै कुरो भइसक्यो। अब महिला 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 महिलाले यो के को महिला मात्रै, जो आए पनि राम्रो आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ, महिला होस् पुरुष होस्, राम्रो काम गर्ने मान्छे आउनुपर्छ भन्ने धारणा राख्नुपर्छ। के अरे वरिष्ठता नाग्यो त ऊ उसको पार्टीसँग संलग्न छ भनेपछि पार्टीको सांसद भइसकेको मान्छे काहीँ न काहीँ सफ्ट कर्नर हुन्छ क्या उसको। एमालेको कुनै मान्छे त्यहाँ फन्दामा पऱ्यो भने उसले निकाल्नुको लागि भूमिका खेल्छ, किनभने एमालेबाटै आएको हो। अनि उसलाई रिस उठेछ बुढी माउलाई, फेरि बुढी माउ घरमा बस, खोले खाऊ होइन, बरु खोले खानु पैसा पुगेन भने बरु बालेनलाई भन, बरु छोरालाई भन होइन, सुदन भाइले बरु यसो 200-400 हालिदिन्छ, चुपो लाएर बस। तिमी गनगन गर्ने काम छैन, एक त हिँड्नु पनि सकेको छैनौ, गालीले तिम्रो हार्ट एट्याक हुनु बेर लाउँदैन है, तिमीलाई गाली यति आउँछ नि, अब गाली यति आउँछ तिमीलाई हार्ट एट्याक हुनु बेर लाउँदैन। चाँडै मर्नु छ भने चाहिँ यसरी गनगन गर्दै हिँड, अलिक दिन बाँच्नु मन छ भने चाहिँ चुपो लाएर बस, सरकारको काममा बरु राम्रो काम गर्दैछ भनेर सरकारलाई साथ देऊ, त्यसको प्रशंसा गर होइन। होइन भने आएर तितर बितर बोल्ने मान्छेलाई चाहिँ के अरे उचाल्ने काम नगर बुढी माउ है। मैले अघि भने तातो अलिकति खाऊ, बुढाबुढी आनन्दले बस, बाहिर धेरै ननिस्क, गर्मी छ होइन। तिमीलाई मान्छेले गाली गर्नु थालेपछि त्यो गाली सहन नसकेर चाहिँ भोलि पूर्व प्रधानमन्त्री पूर्व न्यायाधीशको चाहिँ हार्ट एट्याकको कारणले घरमै सुतेकै ठाउँमा स्वर्गवास भएछ भन्ने समाचार आएको सुन्नु नपरोस् है।
अनि हुँदा हुँदा के अरे बालेन शाहले जति काम गरिरहेछ केपी ओलीको विरुद्धमा मात्रै गरिरहेछ, यसको लागि त जनताले पठाएको होइन नि चुनाव जितेर अरे के। केपी ओलीको विरुद्धमा नपठाएको भए झापामा त्यस्तो शर्मनाक रूपले केपी ओलीको हार हुन्थ्यो। अहिले आफ्नो स्वकीय सचिवलाई नियुक्ति गर्न पाएन, आफूले भनेको मान्छेलाई सांसद बनाउन पाएन भनेको भरले यसरी विरोध गर्दाखेरि इज्जत के रह्यो त? हिजो त्यस्तो अवस्थामा जुन बेला जनताले बालेन शाहलाई प्रधानमन्त्री खानुहोस् कि खानुहोस् भन्दा यिनै बालेनको एउटा चाहिँ आशीर्वादले भनौँ, सदाशयताले गर्दाखेरि, जेनजी भाइ बहिनीहरूको सदाशयताले बुढी मान्छे आएर ओगटेर खाइन्। त्यति बेलै समाउनु पर्थ्यो। केपी ओली लगायतका जति पनि यो जनताको जेनजीहरूलाई दबाउने मान्छे थिए नि, जेनजी आन्दोलन दबाउने, त्यति बेलैदेखि समाउन थाल्नु पर्थ्यो। उनले छिरिक्क छुन चाहिनन् कि यस्तो रहेछ गठजोड अनि पो रहेछ त, पुरानै अवस्थाको मान्छेमा रहेछन् कि यिनी पनि सुशीला आमै। सुशीला एमालेको पूर्ण समर्थक रहेछन् र उनका श्रीमान अब दुर्गाजी उहाँ चाहिँ कङ्ग्रेसको अब प्लेन हाइज्याक काण्डमै संलग्न भनेपछि त अब उहाँ चाहिँ पुरानो नेता कङ्ग्रेसको पर्नुभयो होइन। भनेपछि त यस्तो पो रहेछ, उहाँ त पुरै पुरानो मेन्टालिटीको हुनुहुँदो रहेछ। जेनजीहरूलाई थामथुम पार्दै उनीहरूलाई एग्रेसिभ हुन नदिएर त्यो पनि गरेको गरे गरेर थामथुम पार्नुभयो, मेरो अधिकार छैन, मैले हुँदैन, मैले हुँदैन भनेर। र चुनाव गराउने भन्नुभयो, चुनावमा सकेसम्म उनीहरूलाई पनि राम्रै मार्जिनमा जिताइदिने भन्नु खोज्नु भएको थियो होला उहाँले होइन। यो छाँट बुद्धा चाहिँ है अहिलेको भनाइहरू सुन्दा चाहिँ। तर जनतालाई जुन परेको थियो जनताले उल्टाइदिए, सारा साफ बनाएर पठाइदिए। अनि जनता त्यसरी नेपोटिजमको विरोध गरिरहेको, आफ्नो आफन्तको विरोध गरिरहेको त्यो अवस्थामा आफ्नै स्वकीय सचिवलाई जाँदा जाँदै पद दिएर महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिएर कहाँ के गरिदिएर त्यसरी जान पाइएन भनेपछि उहाँको एउटा चित्त दुखाइरहेछ। कमसेकम चुप्प लाएर एउटा इमान्दार भलाद्मी भएर अहिले बसिदिँदाखेरि राष्ट्रले एउटा राष्ट्रिय व्यक्तित्व भन्थ्यो। अब अहिले आएर त एउटा एमाले कार्यकर्ता व्यक्तित्व भन्नुपर्ने भएन त। उहाँ त के अरे अहिले आएर सपना प्रधान मल्ल नै हुनुपर्थ्यो प्रधान न्यायाधीश भनिरहनु भएको छ। 6 जनालाई न्याय परिषदले सिफारिस गरेर पठाएपछि सबैजना इक्वल राइट हुन्छ, any one can be appointed होइन, त्यो कुरो उहाँलाई पनि थाहा छ। भनिसकेपछि त्यसो भए 6 जना किन सिफारिस गर्नु? अरूको बेइज्जत भएन होइन, अरूलाई बेइज्जत गर्न त्यो लाइन लगाउने हो, एकजना मात्र सिफारिस गर्नु पर्थ्यो नि त, ल सपनालाई गर्नुहोस् भनेर। त्यसकारण कानुनलाई जथाभावी घुमाउने काम नगरौँ होइन। प्रधान न्यायाधीश भइसकेको मान्छे त्यसै सुशीला आमालाई पनि हिजो स्याक पारे होइन रहेछ कि प्रधान न्यायाधीशबाट, यस्तै लिने पाराले रहेछ कि यिनै काङ्ग्रेस एमाले त्यति बेला गरेको, अहिले आएर केपी ओलीको बचाउमा यसरी लाग्नु भएको छ।
अब सुशीला आमाका भनाइहरू तपाईँहरू सञ्जालहरूमा हेर्नुहोला, which are not acceptable at this point, होइन। उहाँको इज्जत राख्ने हो भने, होइन, उहाँलाई इज्जतै चाहिएको छैन भनेदेखि त ठिकै छ। अब मान्छेले गाली गलोज गर्न थाल्छन्, उही काङ्ग्रेस एमाले र अरूको हालत जे हो उहाँको पनि त्यही नै अवस्था हुन्छ, होइन। मान्छेले कति आफ्नो इज्जत कति लिने भन्ने कुरा आफ्नो मुखले पनि हुन्छ, होइन। अहिले इभन हर्कजीहरू त्यस्तो परिवर्तनकारी भएर कति हल्का लिइरहेछन् मान्छेले, त्यही मुख बिग्रेकोले गर्दाखेरि, होइन। र सुशीला आमा, तपाईँले चाहिँ दुईवटा चाहिँ ब्लन्डर गल्ती के भने न्यायाधीश नियुक्ति सम्बन्धमा बोल्नु तपाईँको गल्ती, अनि बालेन सरकारको बारेमा बोल्नु यति चाँडै, त्यो पनि केपी ओलीलाई मात्रै कारबाही गर्न बनेको सरकार रहेछ नि बालेनको भनेर भन्नु, which is really a blunder। अनि बालेनको विरुद्धमा यत्र जनता बालेनको साथमा हुँदा तपाईँ विरुद्धमा जानु भनेको हिजो खाएको कुरो अहिले आफ्नै थालमा छादेर आफैले चाट्न थाले जस्तो भएन।
देश सम्हालिदिएको आधारमा नभए पनि उमेरको आधारले मात्रै भए पनि होइन, एउटा इज्जत गरेर बोलाउँदाखेरि त आमै हो नि त। चाहे त्यो सुशीला कार्कीज्यू होस्, चाहे जो कोही अरू उमेर पाएको भएको बुढी मान्छेहरू जोसुकै होस्, हामीले बोलाउने भनेको आमा भनेर सम्मान गरेर बोलाउँछौँ। अब उहाँलाई यहाँ के कुरामा चित्त बुझाइ भएन कुनी, अब प्रधान न्यायाधीशको कुरालाई लिएर चित्त बुझेन कि, अब यो के अरे जुन पार्टीको सदस्य भएको आधारमा जुन सरकारी पदहरूमा अब मनोनयन भइरहेका छन् त्यसबाट आफ्नो छोराहरू पदबाट बर्खास्त गरेको कुरामा चित्त बुझेन कि होइन, के कुरामा चित्त बुझेन उहाँलाई? तेरो आमा फेरिसक्यो, तिमीहरूको आमा फेरिसक्यो, बालेनको श्रीमतीलाई आमा भन। अब कति रुड हो क्या। त हजुरलाई पहिल्यै थाहा थियो जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि हजुरलाई किन प्रधानमन्त्री बनाइएको भन्ने कुरा पनि हजुरलाई थाहा थियो र बालेन शाहज्यूले जितेर प्रधानमन्त्री किन बन्नुपर्छ भनेर सबैजनाले किन भनेको, किन बालेन शाहज्यूलाई नै ल्याउनु पर्यो भनेर भनेको भन्ने कुरा पनि हजुरलाई राम्रोसँग थाहा छ होइन। अहिले आएर के भन्दैछिन् भने केपी ओलीलाई खोइरो खनी, केपी ओलीको खेदो खनी, केपी ओलीले गरेको कामको विरोध गर्नेदेखि बाहेक अरू कुनै काम गरेको देखिए। प्रधानमन्त्रीको शपथ खाँदाखेरि खुसी भइगयो होइन, आशीर्वाद दिएर उहाँको खुट्टा छुनुभएको होइन बालेन शाहज्यूले, बिर्सिनु भयो? देशको हक र हितको लागि काम गर्न आएको मान्छेले यो गर्छ भने त हजुरलाई पहिल्यै थाहा थियो, पहिल्यै थाहा थियो र हजुरले पनि गर राम्रो गर बाबु भनेर आशीर्वाद दिनुभएको हो त्यो बेला। अनि अहिले तपाईँले चाहेको जस्तो, तपाईँले इच्छाएको जस्तो नहुँदाखेरि चाहिँ अनि तपाईँको यत्रो आक्रोश अलिकति सुहाएन कि जस्तो लाग्यो। आमा हो, इज्जत गर्नुपर्छ, त्यो गाली गलोच म गर्दिनँ होइन, अलिकति सुहाएन कि जस्तो लाग्यो। तपाईँलाई खुस परे राम्रो, तपाईँलाई रिस उठे नराम्रो, त्यो चाहिँ हुँदैन।
यो देशमा हर कोहीलाई आफूले भनेको जस्तै हुनुपर्छ। एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छेको बोली यस्तै हुन्छ त? आफ्नो स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने जेलसम्म, आफूले दोहोरो सुविधा उपभोग गर्ने जेलसम्म चाहिँ सबै कुरा ठिक थियो। जब त्यो कुरो प्रधानमन्त्री बालेन शाहले उल्टाइदिनु भयो त्यसपछिबाट चाहिँ उहाँ ठिक हुन छोड्नु भएछ। हिजोसम्म मेरो छोरो हो भनेको मान्छे आज कसरी यस्तो बोली आउँछ?